Hello hello hello, good morning, welcome and welcome back to my YouTube channel. के छ साथीहरू खबर? आयो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको भिडियो स्टार्ट गरेँ मैले चाहिँ साथी यहाँबाट। अनि आज चाहिँ हामीले खाना चाहिँ खाइसकेका छौँ। खाना चाहिँ खाइसकेर आजको भिडियो स्टार्ट गरिसकेको छु। आज भिडियो स्टार्ट गर्न राम्रो मन पऱ्यो, त्यही भएर आज चाहिँ भिडियो स्टार्ट गरेर म चाहिँ जाँदैछु। टक्क लगाएर यहाँ दुईजना कामदारहरूले काम गरिरहनु भएको छ। यस्तो राम्रो कामदार, यति राम्रोसँग काम गरिरहनु भएको छ कि कुरै छोडेन।
कामदारहरू रे।
अन्त त्यही भएर म चाहिँ आजको भ्लग स्टार्ट गर्दैछु। कति काम नगरेको मात्र देखाऊँ भनेर आज काम गरेको पनि भिडियो स्टार्ट गरेको छु साथीहरू। त्यही भएर म चाहिँ आज भिडियो टक्क स्टार्ट गर्दै आइरहेको छु। अनि ओ my God, सब भ्याइ कि
माथि पनि चिर्ने हो।
कहाँ?
त्यो दुईटा
ल साथीहरू हेर्नुहोस्, हाम्रो दुईवटा बाबुहरू यस्तो ह्यान्डसम ह्यान्डसम बाबुहरूले हेर्नुहोस् त काम गरिरहनु भएको छ।
छोरा फेरि मक्खै पार्दैन।
यहाँ दाउरा चिरेर हेर्नुहोस्, बिहान उठ्ने बित्तिकै 5 थाल 5 कप जति चिया खाएर दुईवटा यी
बनाइदिनु न कालचिया।
एउटा काले र एउटा गोरे भएर यहाँ दाउरा चिरिरहन्। यति सबै भ्यायो भने त छ है त चिया।
यो ल यो त्यताको ल।
कम टाइम लाग्छ,
हुइलो माथि लगेर चिरा हो के फेरि दाउरा यो लानुपर्छ।
ढुङ्गामा लाग्छ।
त्यहाँ ढुङ्गामा लाग्दैन र?
अँ न त्यो पनि हो।
अरू घुमाउनु पऱ्यो भने।
अनि के गर्ने, त्यो बोकेर लाने फेरि
अँ तपाईँले
बोकामा हाल्नु
कति गरौँ हन्? ए यिन त बोल्छ क्या, कस्तो राम्रो छ है दाउरा त।
राम्रो त हो नि त यस्तो चिरेर राखेपछि।
हँ
जेठीबारी लिएर कान्छीबारीले उ गर्ने यहाँ
के गर्ने, आगो बाल्ने?
दाउराले आयो भने
हेर त मेरो छोरी पनि आएको।
त्यसलाई त
आज हामीले बिहान बिहान कपालले त्यहाँ गाडी राख्यौँ रहेछ कि उसमा के अरे गोठोमा।
मिठाई पो राख्नुपर्छ हामी कान्छीमा।
हेर न, अनि म सुनको टप पनि राखेको साथीहरू हेर्नुहोस्, मेरो पहिलो कमाइ कपालले, मेरो कपालले यहाँ सुनको टप अनि छोरालाई दुईवटा ऊ के अरे बेलुन अनि छोरालाई एउटा गाडी हजुर राखेर म त्यसलाई सुत्त छोडेर आउँछु भनेर त डाइरेक्ट आएँ चाहिँ।
ऊ त्यो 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 नचिर के, ओ त्यो नचिर, ऊ त्यो ताका ताका
यहाँ हेर्नुहोस्, यहाँ काम गरिरहेको म त्यही भएर आजको भिडियो बनाएँ। हाम्रो चाहिँ यहाँ केरा मजाले यस्तो केराहरू छ। अಯ್या बाबु पसाएको भने बाले कुन हो र ठुल्ठुलोको?
देवीकोट जान्छ अन्त दैसी त स्कुटी लगेर त आन्टी सुतेछ माथि त।
ऊ त्यही हो। अँ ठिक त भयो क्या। अब त्यो आउन सक्दैन त्यहाँ त्यस्तै हो।
पानी ल्याइदिनु यार पर्दैन।
अघि नै भन्नुपर्छ, ल्याइदिएर आउने हो।
हामीलाई के थाहा। अँ
ल दुईवटा भने त एउटा त्यही हो। ल अर्को मेरो छोरा हेलो से हेलो गर, हेलो गर, यता फर्केन, हेलो गर। ल मेरो छोराले कपालले बेचेर मेरो एउटा सुनको टप, एउटा यो दुईवटा यो बेलुन अनि गाडी देखाइदिउ। वा कस्तो राम्रो गाडी होइन, गाडी पाएको छौँ हामीले। ल ल जा, यो आछ है, म पानी लिएर आउँछु। ल जाऊ, म पानी लिएर आउँछु क्या, अनि मैले हेर्छु पानी चाहियो अरे। त्यो म चाहिँ पानी लिएर जानु ल। छोराहरूले दाउरा चिर्ने काम भइरह, म चाहिँ पानी लगिदिएर जान्छु। ल साथीहरू हेर्दै गर्नु है। हाम्रो घर चाहिँ अहिले चाहिँ ठ्याक्क पानी पानी ए के अरे घाम लागेछ, 10 बजिसक्यो होला। यहाँ त्यो काले दाईको कपडा कुन कुन हाल्ने भनेर सोध्न आएको म खास, त्यो चाहिँ बिर्सेछु मैले लास्टमा आएर। हेर्नुहोस् काम पनि गर्छन् बेला बेला, मौका जुर्यो भने यसरी काम पनि गरेका हुन्छन्। मौका जुरेन भने चाहिँ यिनीहरूले कामै फेरि गर्दै गर्दैनन्। जुर्यो भने गर्छन्। ऊ त्यो माथिको रुख छ नि साथीहरू, त्यो रुखमा घाँस काट्छन्, यताको कटहरको रुखको घाँस काट्छन्। यो है ठुलो पात काटिदियो कि आज मनिष, यो ठुलो पातको घाँस अलिअलि खान्छ एक उबानी एक छाक।
साँडे खानु त
अनि हामी आमा छोरा यसरी बसेर हेरेका छौँ। यहाँ पानी ल्याइदिउँ अनि हामीले चाहिँ यहाँ दाउरा कसरी चिरेछन् चिरेछन् कि नै भनेर हेरेका छौँ। राम्रोसँग गर हो त्यो अलि नजिकबाट नगर के अजित, त्यसले चाहिँ अलिक टाढाबाट गर, अहिले खुट्टामा लाग्छ फेरि राम्रोसँग। ए त्यो त बलियो रहेछ, फतक्क नजानेवाला रहेछ
यत्रो गाछ छ कहाँबाट जान्छ?
त्यो। उसमा ऊ भएर हाँगा भएर क्या होइन, हाँगा भएर हो क्या। आज छोराहरूले यस्तो दाउरा चिरे भनेर मैले त्यही राखिदिन्छु क्या, हाइलाइट थम्बनेलै त्यही राखिदिन्छु आजको। हाम्रो घर साथीहरू भन्दाखेरि धाङ लाए जस्तो हुन्छ होला, तर दाउरा भन्ने हो भने यति छ कि यति छ कि यति छ कि साँच्चै छ हो कि होइन?
100 वर्ष पुग्छ,
एक वर्ष त नन स्टप त्यो बालेर दिन बिहान साँझ उ बाले पनि पुग्छ कि मजाले, जति पनि त्यति दाउरा छ
त्यहाँ दौरा त्यत्रो छ ऊ त्यहाँ।
फेरि फोलिहाल्छ फेरि।
त्यति धेरै। अँ फेरि त्यो उस्तै भइहाल्छ कि। अहिले झन् यहाँ यस्तो पुरै ठुलो ड्याडीले पुरै झार के अरे उहरू गर्नुभयो।
पहिला पहिला हाम्रो घर दाउरा नभएर ऊ त्यस्तो सिठा पनि बाल्थ्यो।
अँ,
पहिला हुन्थेन त, अनि त्यही त अहिले त्यो माथि पनि यति धेरै जङ्गल त जानुहुन्थ्यो होला नि।
पहिले जङ्गल पनि हुन्थेन,
लाग्यो चुप त।
जानुहुन्थ्यो तर पहिला।
काटो है, लाग्यो चुप त।
अँ, त्यहाँ माथि यति धेरै छ साथीहरू चिर्ने। अनि त्यो माथि अस्ति नै ल्याइदिएको त्यो भारी भारी दाउराहरू नै अझै बाँकी छ। अनि यहाँ यो आँपको हाँगाहरू यो सुक्यो भने त्यो हुन्छ, यो हतपत त हुन्न होइन, तर पछि सुक्यो भने त्यो त्यति छ।
त्यो हान्न हान्ने बिचबाट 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 फक्क जान्छ।
बिहान साँझै आगोमा बनाए पनि जाडो महिनाभरि त बनाउनु पनि त हुन्थ्यो, तर फेरि यस्ता केटाकेटीसँग अलि हुन्न।
त्यो त्यहाँ
कहिलेकाहीँ त्यही पनि मेला बौका जुऱ्यो भने चाहिँ बनाउँछु कतिखेर बेलामा बेलामा।
त्यहीमा मात्र हानिराख है, त्यहीमा हान्छ, त्यहीमा 20 चोटि हान्छ, फक्क फक्क हुन्छ।
बिहानमा अलि हतार हतार हुन्छ, त्यही भएर साँझमा चाहिँ हिजो साँझमा चाहिँ बनाउने अलिकति ऊ हुन्थ्यो कि।
गिनेर 20 चोटि हान्नु मजाले हान्थ्यो भने।
बाबु हेर्ने मान्छे ठ्याक्कै एकजना हुने भने मजाले आगोमा पकाउनु हुन्छ कि। आगोमा पकाएको खानाहरू कति मिठो पनि हुन्छ, छुट्टै टेस्टै छुट्टै हुन्छ। यिनीहरूले त थाहा पाउनन् साथीहरू, के गर्ने।
सहर बसेरले के थाहा होला?
तिमीहरूले भने
हामी त गाउँ बसेर गएको हो नि त।
त्यही त, तिमीहरूले थाहा पाउन आगोमा पकाएको कस्तो, ग्यासमा पकाएको कस्तो भने। अनि आज टक्क लगाएर बिहानै भ्लग स्टार्ट गर्नुपर्ने रहेछ। लोकल एकदमै साथीहरू, हाम्रो पुरानो संस्कृति अनुसारको वेशभूषा, संस्कृति अनुसार वेशभूषा त के भनौँ, संस्कृति अनुसार आटो खायौँ हामीले, आटो र पिँडालु सिन्की यति मिठो मिठो खाइयो कि कुरै छोडिदिनु। अनि यस्तै आगोमा पकाउनु पाए झन् कस्तो मिठो हुन्छ। आज साँझ नै आगोमा बनाउने। यो दाउरा यो त सुकिया छैन, बोल्छ नि अब होइन, लगे पनि बोल्दैन र। हाय दुईवटा लड्काहरू काम गरिरहेछ नि यहाँ, आमा छोराले फेरि हामी बसेर हेरिरहेछौँ उनीहरूलाई। अनि त्यो आमा छोराको जिन्दगी नि मस्त छ भने यही बसे देखेर कि आफूले एक दिन काम गर्नु परे चाहिँ यस्तो हुन्छ कि। काले दाइ र गोरे दाइ देख्नुभयो नि। स्कुटी चलाउनु सबै कुरा सिकिसकेँ साथीहरू, तर यो घुमाउन बाटो सानो साँघुरो बाटोमा, ठुलोमा त घुमाउन सकिन्छ कि सानो बाटोमा घुमाउनै आपत परिरहेछ। त्यही भएर यो सिक्ने प्रोसेसमा छौँ साथीहरू, कसरी सिक्ने होला, हात यिनी दुखेर मेरो कस्तो भइसक्यो। यस्तो खुट्टा के घुमाउनु?
जसरी सक्नुहुन्छ त्यस्तरी घुमाउनु। हिँड्नु हिँड्नु। अँ यही वरिपरि। अनि स्वाट्टबाट अरे स्वाट्ट जान्न त, सोलो सोलो हो, त्यस्तै सबै घुमाउन सिक्नु भयो। हो त्यस्तै तपाईँले सबै घुमाउन सक्नु त, सबै घुमाउन सिक्नु क्या त्यो खुट्टा टेकेर पनि सबै घुमाउन सिक्नु हो।
कस्तो सबै
त्यो घुमाउनु आयो नि, हो त्यस्तै।
यस्तो।
अँ ह्यान्डल सबै भयो होइन? अर्को केही गरेन भएन।
ल साथीहरू यहाँ हेर्नुहोस्, यसरी पसिना छोडी छोडी सिक्नुपर्छ। सिक्न सजिलो छ, तेरिमा गाह्रो छ, बहुत गाह्रो छ। खली पसिना यो पुसा मागाको, पुस त माघ पुस त लागेन यो, त्यही पनि पुसा हो, भोलि पर्सिबाट लागिहाल्छ। यस्तो गर्मी चाहिँ यही घुमाउन सिक्नाले हालत खराब भएको छ। के भयो
के
साँझखेरिमको पुरै टाउको, झन् यो टाउको लगा भएर नि हो कि, यो टाउको लगा भएर पसिनै पसिना आएको।
हेलमेट हो कि के भन्नु
के भन्ने र, मान्छेले जे भन्यो भन्छन्, टाउको त टाउको त टाउकोमा लाउने चिजलाई टाउको भन्छ। अनि हालत यहाँ नाजुक भइरहेछ। अब अरू चाहिँ म्याक्सिमम् अरू चिज चाहिँ अगाडि पछाडि तिनी चाहिँ के अरे उकालो ओह्रालो चाहिँ सबै सिकिसकेँ। अब यही हल्का घुमाउन सानो सानो बाटोमा अलि गाह्रै हुने कि, हेर त्यहाँ स्क्र्याच भएछ त।
अस्ति के त्यो गरेर बाटो
तिम्रो जाँदा
कुला हाल्नु लानु भएको थियो त,
त्यतिखेर हो र
मैले देखाएन तपाईँलाई अस्ति नै।
हालत खराब छ। यो 125 सिसीको, अनि त्यो उसको बाइक पनि त 125 सिसीको रहेछ नि अघि नै शरदको नि होइन। भनेपछि त्यसको र यसको पावर एउटै हुन्छ? कस्तो
बाइक अलि धेरै पार हुन्छ।
धेरै हुन्छ?
अनि यो जसको बढी 125, 120 यस्तो पावरको हुन्छ नि सिसी, अनि त्यसको पावर त्यही अनुसारले बढ्दै जाने हो।
त्यति उकालो तान्छ क्या, त्यति स्पिड।
ए अनि अरू स्कुटीहरूको त हुन्न त फेरि त्यतिको?
अनि खस्यो भने
अरू स्कुटीको त्यति हुन्न त?
के किन नहोस् त?
कि त्यतिको पावरको हुन्न त, कमको हुन्छ है भने कि।
हुन्छ, अरू स्कुटी यामाहाको पनि हुन्छ।
गाह्रो छ साथीहरू, गाह्रो छ। आयो बाबा, ए मास्टरजी हेर्नुहोस्, मास्टरजी कता हो? कालै देखेकै छैन त। कता हो मास्टरजी त? खल्लो कालै भएर हो कि के हो? गाँठे देखिन्न त। ए बल्ल देख्यो।
क्यामेरा मोर फालेपछि त्यहाँ
अँ अँ मेरो छोरालाई हेर्नुहोस् त डोकामा के हो?
अनि मोर फाल्ने अनि पछि पछि जाने, अनि त्यहाँबाट डोकामा जाने।
अँ यस्तै गर्थे। ए हामी चाहिँ डोका बोकेरै त्यसलाई उ गरे के, सानो जाँडे जस्तो भएको छ के त भनिरहेको छ बिचरा। हामी हिँड्यौँ हामी, ओइ हामी तिन आमा छोरा बिहान चिरेको दाउरा देख्नु भएको थियो नि त साथीहरू। सो अब चाहिँ हामी दाउरा बोक्न हिँड्यौँ। कहिलेकाहीँ हामीले यस्तो पनि गर्छौँ कि, कहिलेकाहीँ हामीले यस्तो पनि गर्छौँ। कहाँ कहाँ पुगेर आयौँ त्यो त सबै भिडियोमा क्याप्चर गर्न सकिएन, कहाँ कहाँ पुगेर आइयो। अब चाहिँ यहाँ आएँ के हो? अनि यिनी फेरि किन हो त नगरे?
खुब चिर्यो मेरो छोराले त, त्यत्रो चिर्यो भन्नु त्यो।
मैले हो यत्रो यिनी आयो पनि उ गर भने हो के अरे?
त्यहाँ कुन चिरे थाहा छ?
हँ
त्यो यहाँ दुई कप्टेर पारेको थियो नि, त्यही चिरेर आएको थियो।
अँ त्यही हो छ के त्यो त उहीँ रुक रुक रुक, त्यो त भ्याइसकेको थियो त।
झर लाग्यो हेर चोप्लो।
स्नेक प्लान्ट कसैलाई चाहिएको छ भने साथीहरू हेर्नुहोस्, हाम्रो यहाँ खोलामा जति पनि छ स्नेक प्लान्ट, बजारमा किन्न पर्छ।
के गर्छ
कुन त्यो फुल हो कि फुल गरेर राख्छन्, रोप्छन्।
त्यो? ए अँ, हामीले रोपौँ न त नि, हामीले रोपौँ न त।
ल बिस्तारै छोड, बिस्तारै छोड राखी। अहिले किन रोप्नु पऱ्यो र हामीलाई? गमला त छैन, बिस्तारै।
छाता
ल डोकोबाट मान्छेहरू यसरी ल निस्कि, निकाल
डोकाबाट उत्रिसक्नु भएको छ। गद्रामा यसरी पल्टाइदिन्छ नि।
लोड्छ कि निकाल भने त डराइरहेछ। ल यहाँ बस। हामी चाहिँ अब दाउरा बोक्छौँ ल साथीहरू।
कसले यो नाममा गरे जस्तो तपाईँले बाले
मैले किन यत्रो त सकिन्न लान त गाँठे।
किन नसक्नु तपाईँले एकैचोटि सक्नु।
म त एकैचोटिमा सकिन्छ, म हालिदिन्छु यसमा, तैँले लैजा है।
बस्यो ल
एकैचोटिमा सकिन्छ कि सकिन्न?
डोकामा अटाउँदा जति आदमी हाल्दैन कि।
अँ
चुप अझ बिरे तँलाई अहिले अघि बोके बेलामा त
के हो र?
गर्नु भाइ यत्तिकै हो क्या, ठिक्क हुन्छ। कसले बसाल्छ र?
बस्ने होइन सानो
बस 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 बस। के पार्नु तँलाई थाहा के बियो तँलाई के पार्नु थाहा होला।
दाउरा। यो त गरुङ्गो हुने रहेछ यिनी दाउरा त, होइन
हुन्छ
गरुङ्गो छ त। ल न उ गरेर भिडियो गरेर आइज। यहाँ मोबाइल छोपेपछि एउटा हातले
त्यो मुहार क्या काम गर्ने बेला त मुहार के हाल्नु त?
काम गरेर पनि त देखाउनु पऱ्यो के अरे, खाएको मात्र देखाउने हो र? मैले खान लाग्छु भन्, ऊ खान लाग्छु मैले भन्। एनर्जी यस्तो होइन र, यस्तो भइसक्छ। लामो लामो तेर्सो पार्ने होइन र माथि लामो लामो यसो।
तपाईँले जान्नु हार्छ, तपाईँले जान्नु हार्छ काम
हँ किन के नजाने जस्तो लाग्छ त त्यहाँ?
जाने नजाने यो किन हारे?
के हेर्न चिच्चा होला मान्छेले पनि के भने हेर्नुहोस्, त्यस्तो पागल जस्तो मान्छे चिच्चा चिच्चा छ। आधा माथि लगाएर उ गर्नु पर्ला कि साँझ खाना।
तपाईँले सक्नु क्या त्यो त
मैले त सक्दिनँ कि तल हालिदियो।
मजाक नगर्नु कि त्यस्तो।
होइन हो त हालिदियो साँच्चै, कहाँ सक्छु त नि मैले अनि यस्तो यसरी बोक्न। यत्रो अझ यसरी नबोकेको कति भइसक्यो भारी चिजहरू। थाप्लो त मेरो त के हुन्छ हो त के अरे, यत्रो भारी चिज कहाँ बोकेछ त?
अब नर्मल ऊ चिज बोके जस्तो हो र त, नबोके 10 वर्ष हुन लाग्यो ल, 10 वर्षभन्दा पनि बढी भयो।
यस्तो आएर नि मलाई हुन्छ।
ल बोक, ल एक भारी ल उठाइदिन्छु छिटो। एक भारी बोकेर आयो, लगेर आयो साथीहरू। अनि फेरि एक भारी बोकेर लान्छ भने दुई भारी हुन्छ, यिनीहरूले बोकेको 3 भारी होला। ल अब बोक्न लाग्छ। कहिलेकाहीँ यसरी काम पनि गर्छ साथीहरू हाम्रो कालेले, लास्टै काम गर्छ। फेरि काम फेरि गऱ्यो भने त फेरि राक्षसले चाहिँ गर्छ क्या, बहुत बलियो पनि छ कि। यहाँ यो साइडमा फेरि यो ब्याकग्राउन्ड म्युजिक फेरि यहाँ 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 गरिरहेको छ हाम्रो कालेले, यहाँ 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 गरेर आइरहेछ। ल म उचाल्छु कि, रुक न रुक न। ल बोक के एउटा फेरि, अँ म दादाले धकल दिन्छु हस्। भयो के अरे सुताइरहेको छ त हेर्न। ल कालेले बोकेर जान लाग्यो साथीहरू, हेर्नुहोस् त्यस्तो छोटो गरेको छ नाम्लो,
यस्तो त अनि सहिलो गर्नु।
त्यस्तो छोटो त कसैले बोक्दैन गाँठे। यसको आमाले यसरी बोक्थ्यो अरे हेर्नु साथीहरू, 3 डोका तेल लगेकोसँग 3 डोका र मैले चाहिँ आधा इतिकन कुजुना मात्रै बोकेको छु। हामी चाहिँ भइसक्यौँ, अब हामी घर जाँदैछौँ। बिस्तारै बिस्तारै, त्यो अल्झियो लोट्ला त्यो। घर जाँदैछौँ हामी चाहिँ। अब घर गएर चाहिँ के के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला।
मेरो भिडियो बनिदिनु त।
के भिडियो गरिदिनु, गरिदिँदै रहेको छु कि भिडियो।
यसलाई बोकेको त तपाईँतिर फर्किन्छु कि म।
साथीहरू हेर्नुहोस् गाह्रो छ त्यति हो। टक्क हाम्रो चाहिँ अहिले 4 बजिसकेपछिको अवस्था। म चाहिँ फेरि पनि कहिले हिजो गएर कि अस्ति चारेँ क्या पानी फुलमा, आज पनि फेरि ब्लगमा चाहिँ धेरै दिनपछि देखाउनु लागेको छु नि त। सो यति बेलाको सनसेट हेर्नु त, सनसेट हुँदैछ साथीहरू, राइज होइन सेट हुँदैछ। अनि हाम्रो फुलहरू कस्तो भइरहेको छ, फुलहरू तिमीहरू के गर्दैछौ, कस्तो भइरहेका छौ? फुलहरू हेर्नु साथीहरू, यिनी पनि कस्तो मजाले फुलिछिन्। वाह कति राम्री तिमी, तिमी यस्तो कलरकी रहेछौ, तिमी साइड साइडमा मात्र व्हाइट कलर, साइड साइडमा, यो फेरि बिचमा व्हाइट कलर भएको होला। अनि अर्को छिन् फेरि मेरो वान अफ the favourite, मेरो फेभरेट त यिनी हुन्, यिनी वान अफ the favourite चाहिँ यिनी हुन् साथीहरू। हेर्नुहोस् त कस्तो राम्रो फुली छिन्। आहा किन यति राम्री भयो कि, किन यति राम्री? अर्की छिन् फेरि यिनी, यिनी येल्लो कलरको भनेको होइन रहेछिन्, यिनी चाहिँ छिन् पुरै पिङ्क कलरकी। हेर्नुहोस् यिनी चाहिँ पुरै पिङ्क कलरकी हुन्। अनि यिनी चाहिँ कस्ती थिइन् चाहिँ, यिनी पनि त्यस्तै पर्पल कलरकी हुन् क्या। अनि फेरि अस्ति भर्खर बुटोलबाट बाबुले ल्याएछन् यो वाला फुल, यो वाला चाहिँ पुरै यो ऊभरि के भन्छ झर्र हुनेवाला हो कि, यो पुरै रेलिङभरि जब भयो भने चाहिँ रेलिङतिर हुनेवाला हो नि त। सो दामी हुनेवाला छ, दामी दामी हुनेवाला छ। तिमी फुलहरूसँग म कसरी खिच्छु फोटो, कसरी? यिनी चाहिँ गाज हालिसकेकी छिन् यिनले। ए यताबाट गयो क्या यो फेरि, यो माघी फुल फेरि कहिले फुल्छ र साथीहरू, आपत भइसक्यो। यो चाहिँ मजाले गाज हालेको छ। अब के भन्छ अरे मल फुलहरू पनि त पानी पनि त लगाइदिइरहेको छु नि त। सो दामी भइरहेछ हेर्नुहोस् त। म चाहिँ अब खाना पकाउनु पर्ने हुन्छ। खाना तिमी पनि कति राम्री भयो कि, कति ठुली भयो कि त, तिमी पनि कति ठुली भयो कि राम्री। अब चाहिँ म खाना पकाउन लागेको छु। आगोमा त खाना पकाउनु पर्ला भनेको, आज चाहिँ खानामा बनाउनेवाला छु मैले साथीहरू ढिँडो प्लस ढिँडोसँग के मिठो हुन्छ त हजुरहरूलाई थाहै छ, चिकन। चिकन पनि आज पोलेको खाने भनेर साथीहरू छोराहरू गएको ल्याउन। आज त्यत्रो दाउरा चिर्यौँ, त्यही भएर आज मासु खाने भनेर मासु त्यो पनि पोलेर छुट्टै खाने अरे, पकाएर छुट्टै खाने अरे। सो त्यही भएर त्यहाँ ल्याएर खाने। म चाहिँ आगो बालेको आगो मरेछ कि क्या हो। ल साथीहरू म चाहिँ अब मजाले ढिँडो बनाउँदैछु। ल हेर्नुहोस् मेरो ढिँडो पकाउने तरिका, आगोमा बनाउँदैछु नि त।
सो भिडियो हेर्नु होला है त। गरिसकेको छ, चाहिँ मजाले बनाउनेवाला छु म। यसलाई चाहिँ मजाले उ गर्नुपर्छ साथी, चलाउनु पर्छ, नत्र टक्क पनि सजिँदैन फेरि। अनि यस्तो लट्ठी चाहिन्छ काठको, मजाले कचौर्नु मिल्छ। फास्ट पनि हुनुपर्छ कि आगो फेरि ठुलो भयो भने पनि डल्लो परिहाल्छ, डल्लो परिहाल्छ डल्लो। अब त जाडोमा खालि हामीले यस्तै ढिँडो आटो मनपर्छ एकदमै, हेल्थको लागि पनि एकदमै बेस्ट, मनपर्ने पनि फेरि ढिँडो सबैलाई मनपर्ने भएर नि हो, सबैलाई राम्रो लाग्छ नि त साथीहरू। यतिको मनपर्छ मात्र काम चलाउँछ, यस्तो दुख्छ हात, खान चाहिँ मिठो हुन्छ, पकाउन फेरि खुवाउन गाह्रो छ ओह्रालो। पोल्यो। अब चाहिँ आगो निभाएर के अरे पङ्खा निभाएर गएर चाहिँ साथी लाइट पनि बालेँ नि त। अब हल्का बिस्तारै बिस्तारै गरेर हुन्छ, आगो ठुलो भयो भने नि डढिहाल्छ। यस्तै आगोमा बनाएको दामी हुन्छ खाँदाखेरि। टुवाक्क चटनीको लागि तल रेडी बनाइसकेको छु। अब घुहारेर उसमा पेल्न मात्रै छ मिक्सरमा। जति मस्कायो त्यति राम्रो हो ढिँडो चाहिँ साथी। ढिँडोलाई चाहिँ जति हो राम्रोसँग मस्काउनुपर्छ, अनि बल्ल राम्रो हुन्छ। मासु ल्याएर पनि पोलेर पनि सिँगे कुखुरा ल्याएको साथीहरू, अहिले चाहिँ म पकाउँदैछु। पोलेर पनि खाइसकेँ, भिडियो बनाउन बिर्सेछु कि। अनि अहिले चाहिँ मजाले आगोमा यसरी पाक्दैछ साथीहरू मासु, हेर्न सक्नुहुन्छ। म चाहिँ पकाउँदैछु। मलाई चाहिँ ठुलो ठुलो पिसवाला मनपर्छ, त्यो सानो यत्रीको पिस मन पर्दैन। बुझ्दा बुझ्दा राम्रो हुन्छ नि त। सो अब हेर्दै गर्नु होला है त।